100 भाइ छोरामध्ये जेठा छोराको नाम भरत भए। यी भरत राजा सानैदेखि बाउ पनि सन्त, सन्तका छोराछोरी सन्तै हुन्छन् हो। जसका बाबा यत्र महान सन्त, छोरा कस्तो हुन्छन् होला। अब त महासन्त हुनुभयो छोरा पनि। यिनै ऋषभदेव त जङ्गल गइहाल्नुभयो तपस्या गर्न। यी 9जना 100जना छोरा भएर यज्ञ गरिरहनु भएको थियो। यसरी नै यज्ञमा बसेर है यज्ञ गर्दा गर्दै ऋषभदेवको आगमन भयो त्यो यज्ञमा र उहाँलाई ठुलो आसनमा राखेर उहाँले लोकलाई शिक्षा दिनुभएको छ। त्यो शिक्षा चाहिँ हामी सुन्छौँ। प्रेमले भनिदिनु नि एकपल्ट राधे राधे। नायं देहो देहभाजान नृलोके कष्टान कामार नरहते विडम्बुजाए तपो दिव्य पुत्र कये न सत्वम। हे पुत्र हो, सौ भाइ छोरालाई उहाँले वर्णन गर्न सुराउनु भयो। नायम देहो देहभाजा नृलोके, यो संसारमा रहेका जो जो मानवहरू छन्, मानव रूपी शरीर छ पुत्र, क्लेशै क्लेश, दुःखै दुःख, आपतै आपतले घेरिएको छ। हमेसा दुःख र आपतले घेरिएको मात्र छ, क्लेश मात्रै मिल्छ यहाँ, अरू मिल्छ त? एकछिन सुख आयो भने, एकछिन रमाइलो भयो भने त्यो केही दिनमा केही क्षणमा परिवर्तन भइहाल्नेवाला छ, क्लेशमा परिवर्तन भइहाल्नेछ। केही क्षणलाई मात्रै सुख आउँछ। यो सुख के रहेछ? पाहुना रहेछ। दुःख चाहिँ मित्र रहेछ, कहिले घरबाट छोडेर जाँदैन त्यसले। हे छोरा हो भनेर सारा समाजलाई शिक्षा दिँदै हुनुहुन्छ तिनै सन्त योगेश्वरले, ऋषिले, ऋषभदेवले भन्नुहुन्छ केवल छ त खालि दुःख मात्र छ। त्यस्तो दुखी शरीर त कुकुर सुँगुरले यो शरीरलाई त केले खान्छ अरे थाहा छ? कुकुरले, सुँगुरले, बिष्टाकोले पनि भोगेका छन् यस्ता शरीर। कुकुरले पनि भोगेको छ यस्तो शरीर। जुन शरीर पाएर राम्रोसँगले राम्रो भक्ति गरेन भनेदेखि त कुकुरले जस्तोले पनि त्यसले भोगिरहेको छ शरीर। बिष्टा, स्याल गिद्धले खायो भने बिष्टा बनिन्छ, नराम्रो मैला बनिन्छ। कुकुर सुँगुरले पनि यस्तो शरीर पाएको छ, छोराछोरी जन्माएको छ कुकुर सुँगुरले पनि। हे पुत्र हो, त्यसैले कष्टै कष्टमय, कष्टै कष्टमय शरीरलाई लेखेर जान किन नजानेको हामीले, बिष्टाले खानेवाला भोग्दछ। त्यसैले तपस्या गर्नु यहाँ लेखिएको छ। हेर, यति सुन्दर देह पाएर पनि कुकुरले जस्तो सुँगुरले जस्तो हामी बस्यौँ भनेदेखि त मजा आएन। त्यसैले मानव भइसकेपछि तप गर, तपस्या गर, राम्रा गुरुबाट मन्त्र लिएर गुरुले दिएका मन्त्रबाट आराधना गर। लोकलाई समाजलाई शिक्षा दिँदै हुनुहुन्छ। अर्को भन्नुहुन्छ के गर्नु? महोत सेवां द्वारमाहुर विमुक्ते स्तमो द्वारं यो सीतां सङ्गी सङ्गम। हे पुत्र हो, राम्रा मान्छेका साथमा सेवा गर्नु, सम्बन्ध भनेको राम्रा मान्छेको साथमा राख्ने। तीन प्रकारका हुन्छन् मान्छे, एउटा थालीवाला, एउटा गालीवाला। खाना पायो भने खुसी हुने साथी सङ्गीहरू पनि हुन्छन्। कोही ताली बजाउँछन्, वाह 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 गरिदिन्छन्, खुब खुसी हुन्छन् तालीवाला। थाली खाना पायो भने खुसी हुन्छन् कोही मित्रहरू। तर त्यस्ताको सङ्गत नगर्नु। कस्ताको गर्नु त? ताली, थाली र गाली तीन प्रकारका हुन्छन् मित्रहरू। त्यसैले यहाँनिर के लेखेको छ भन्दाखेरि महान महान व्यक्तिका मात्रै जीवनमा सङ्गत गर्नु। झिँगाको सङ्गत गर्यो भने झिँगाले फोहोरतिर लान्छ अरे। त्यस्तै राम्रा महान व्यक्तिको सङ्गत गर्यो भने राम्रो ठाउँमा सताम पुरुषाणाम सत्सङ्ग सत परमात्मामा लगेर जोडिदिनुहुन्छ। ठुला ठुला र मान्छेका राम्रो सङ्गत गर्यो भने प्रेमले भनिदिनु न राधे राधे। त्यसैले यहाँ भन्नुहुन्छ हमेसा महान पुरुषको सेवा गर्नुपर्दछ। मोक्षको द्वार हो। मन्त्र के हो त? मोक्षको द्वार हो। साधु सन्तको सेवा गर्नु, ठुला ठुला भलाजमी गुरुहरूबाट सेवा गर्नु के हो? मोक्षको द्वार हो त्यो। नीच मान्छेको सङ्गत गर्नु के हो? नरकको द्वारको ढोका हुन्ती। कसले भन्दै हुनुहुन्छ? यिनै ऋषभदेवले, भरतका पिताजी ऋषभदेवले है। नराम्रो मान्छेको सङ्गत गर्नाले स्तमोद्वारम योसित सङ्गी सङ्गम।
नरकको द्वारतिर जान्छन्, त्यसमा कुनै सन्देह छैन पुत्र। त्यसैले भन्नुहुन्छ राम्रा मान्छेको सङ्गत गर्नु। हे छोरा हो, केहीमा लम्पट नहुनु। कोही हामी लम्पट हुन्छौँ नि, एकदम पैसामा लम्पट, कोही धनमा लम्पट, कोही स्त्रीमा लम्पट, कोही सन्तानमा लम्पट, कोही व्यापारमा लम्पट, केही चिजमा लम्पट नहुनु। लम्पटलाई नराम्रो भनेको नामै लम्पट, अर्थ मैले भन्दा तपाईँले लाउनुहुन्छ नेपालीको शब्दकोशबाट, मलाई आउँदैन। लम्पट भनेको राम्रो होइन, समदर्शी हुनु, शान्त रहनु, सदा हमेसा महान व्यक्तिको सेवा गर्नु। हेर्नु, पूर्व जन्ममा दासीको छोरो आज सन्तको सेवा गर्नाले, सन्तको दर्शन गर्नाले, सन्तले दिएको चरणामृत पिउनाले गर्दा आज दासी पुत्र नारद भएर जन्मिनुभयो। यही प्रसङ्ग काफी छ मान्छेलाई परिवर्तन हुनलाई। यो कथा के सुनाएको त? नारदजी पूर्व जन्ममा गरिब थिइन्, आमा अर्का घर भाँडा धुन जान्थिन् भनेर तपाईँलाई सुनाएको होइन। त्यस्तो गरिबकी एउटी आमाकी छोरी, बाउ नभएको, जात थर पनि थाहा नभएको छोरो आज साधु सन्तको सेवा गर्नाले गर्दा त्यो छोरो भगवानको गुण गाएर देवतामा होस् या मानवमा होस् या दानवमा, सबैको ठाउँमा सत्ता उहाँको चल्न थालो। जगतले पूजनीय भए, अग्रगण्य ऋषिमा देवर्षि नारद बनिनु भयो। यो के को प्रभाव हो? साधु सन्तको मन्त्रको प्रभाव हो। त्यसैले यहाँनिर भन्नुहुन्छ समदर्शी बन्नु, पुरुषलाई, राम्रा पुरुषलाई पुरुषार्थ मिल्छ। राम्रा मान्छेको साथमा सङ्गत गर्दा र मन्त्र जप्दा धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थ मिल्दछ है। यस्तो राम्रो राम्रो कुरा आउँछ। त्यति मात्र होइन, अगाडि भन्नुहुन्छ जसले अभिमान गर्दछ भने त्यसलाई म कहिल्यै राम्रो मान्दिनँ बाबु हो। जिज्ञासा हुनु, हमेसा हजुरलाई म गाली गर्छु, खालि जिज्ञासु बनिनु आफू। म अहिले छोरी थिएँ, अगाडि कहाँ थिएँ होला। अहिले बसेर कथा सुन्दै हुनुहुन्छ, तपाईँहरूले पुराण लाउँदै हुनुहुन्थ्यो, मैले अघि अनेक जन्ममा लाएछु। राम्रा गुरुका राम्रा सन्तको कृपा मलाई रहेछ, मैले पूर्व जन्ममा राम्रो बिउ रोपेको रहेछ भनेर सोच्नु। मन्त्र लिँदै हुनुहुन्छ, कर्णधार हुँदै हुनुहुन्छ, गुरु थाप्दै हुनुहुन्छ, घरमा मन्दिर छ भने जान्नु मैले पूर्व जन्ममा राम्रो बिउ रोपेको रहेछ भनेर जान्नु। अर्चिरादि मार्गमा आउँछ यो विषय लिएर बहुत भव्य प्रकारले वर्णन गरेको छ। भगवानले अन्जानमा गरेका कर्मलाई एकत्रित भेला पारेर पठाइदिनुहुन्छ, अनि मात्रै त्यस्ता मान्छे भगवानका प्यारा भक्त बनिन सकिन्छ। भएछ भने महात्म्यलाई छोडेर पर्सिको दिनमा म तपाईँलाई दुईजना गुरुजीको पश्चात बेलुकाको सत्रमा त्यो कथा म भव्य प्रकारले वर्णन गर्ने प्रयासमा रहनेछु। बोलो आनन्द कन्द भगवानको। यहाँ भनेको छ जहिलेसम्म आत्माको जिज्ञासा हामीले खोज्दैनौँ भने अज्ञानी रहन्छौँ। जति कमाए पनि, जति खाए पनि, जति सुन्दरता भए पनि, जति राम्रो भए पनि आत्मालाई ढुन्ड खोजिनौँ भने आत्मा आफै ढुन्ड आउँदैन, मिल्दैन। यो गुरुको माध्यमबाट जान्छ। गु भनेको के हो? अन्धकार। रु भनेको क्या? उज्यालो। बाहिरीको अन्धकारलाई त सूर्य।